राम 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 राम। पर आवर 30 अरे। मान्छेहरू टनाटन छन्।
यहाँ टाइम पास गर्दैछौँ।
होइन।
गौथली हेर्नुको लागि हो यो भिड मान्छे।
Hello everyone, welcome back to my channel. नमस्ते सेवा। अनि अहिले चाहिँ हामी फिल्म हेर्न जान लागेको, सनम र म चाहिँ। गौथली भन्ने फिल्म, यो चाहिँ डाक्टर भोला रिजालको स्टोरी खै के समथिङ के भन्ने सुनेको थिएँ, के हो पहिलाको स्टोरीलाई उयो गरेर बनाएको छ भनेर भन्दै थियो। अनि यसको भिडियो चाहिँ के अरे यसको फिल्मको रिभ्यू चाहिँ राम्रो आएको रहेछ, त्यही भएर कस्तो रहेछ भनेर चाहिँ हामी चाहिँ हेर्न जानु लागेको। म चाहिँ फिल्म हल नगएको चाहिँ एक डेढ वर्षै भइसकेको थियो, आज जानु आँटेको धेरै पछाडि। के हुन्छ कस्तो हुन्छ हामीले के के गर्छौँ म एकैचोटि त्यहीँनिर लगेर देखाउँछु है त। भन्दै अहिलेलाई चाहिँ बाई बाई है त। हामी चाहिँ घरदेखि निस्किसक्यौँ। यहाँदेखि हाम्रो बाइकमा 5 मिनट हो, नजिकै सिटी सेन्टर जाँदैछौँ। राम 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 राम। ल यहाँदेखि चाहिँ यस्तो छ है नजारा चाहिँ। हाम्रो चाहिँ 5:45को सो हो, हामी 5:20मा हिँड्यौँ, नजिकै हो कि त्यही भएर हतार छैन होइन। घाम लागिरहेछ। त्यहीँ हो, त्यहीँ हल। ब्रेक लागिसक्यो यहाँ, जाम त्यहीँनिर हो। हुनु चाहिँ हामी चाहिँ आइसकेको छौँ। मलाई चाहिँ यहाँ सनमले टिस्यु किन नबोकेको, त्यहाँ त रुवाउँछ अरे भनेर भन्दैछ।
अब 10 मिनट।
आइसक्यो आइसक्यो सिटी सेन्टर। ए यहाँ त एक्जिट छ त, एक्जिट छ हौ यताबाट। ऊ पहिला त त्यो एन्ट्री गर्ने ठाउँबाट छिर्नु दिन्थ्यो, अहिले त एक्जिट पो रहेछ त्यताबाट। ओ उ त्यहाँ इन्ट्रान्स, ओ अगाडि हौ। पार्किङ। ओइ अनि मुभी हेर्नेलाई त उयो होला नि त, फ्री होला नि त, कि के हो? पर आवर 30 अरे। फोर्थ फ्लोरमा रहेछ बिग मुभिज। टिस्यु बोक्यो भन्दै थियो, रुन्नुलाई रुन्छ भनेर आम्मा छैन टिस्यु सिस्यु केही पनि।
आउने होइन हाम्रो।
ल यता हेर न। आज गुड स्याटरडे हो नि त, स्याटरडेको दिन डह्रो मान्छे रहेछ, भित्र चाहिँ क्लिनिङ गर्दो रहेछ, त्यही भएर अहिले स्टार्ट भएको छैन। हाम्रो चाहिँ यहाँ हो।
मान्छेहरू चाहिँ एकदम खचाखच छ शनिबार। यो सबै गौथली हेर्नुको लागि हो यो भिड। मान्छेहरू यस्तो छ। हामी चाहिँ एकछिन यहाँ टाइम पास गर्दैछौँ होइन?
नजिकै छ, 5 मिनटमा आइपुगिहाल्यो। सनमले भनेको यो सब रुने ग्याङहरू हो।
प्रायः सबै मदरहरू, मदर एन्ड सिस्टरहरू मात्रै होला।
गौथली हेर्न आउने महानुभाव।
म त ब्रान्ड न्यू डे हेर्ने हो। स्पाइडरम्यान।
टोइलेट जाने भन्छ है।
भयो भयो।
हामी चाहिँ टिस्यु पेपरहरू केही नलिकन आएको, सनमले चाहिँ किन नलिएको भनेर भन्दैछ क्या। होइन, ठिक छ। अब ओपन हुन लाग्यो है त्यहाँ।
ल हामी चाहिँ गौथली मुभी हेर्न जान लागेको।
लु है, यस्तो छ, मान्छेहरू टनाटन छन्। आज स्याटरडे भएर मान्छे झन्डै झन्डै हाउसफुल छ।
हरेक विकल्प अब 20 रुपैयाँमै। हट एन्ड स्पाइसीले मन।
रातो घुम्टो ओढी जाँदैछौ आफ्नो। पढ त,
9.
पढ न। ठुलेलाई के भन्छ अङ्ग्रेजीमा?
ठुले।
माया गर्छु भन्नेलाई नि। भन न, भन न,
I love you.
फेरि भन न, भन न।
9.
सनम राई चाहिँ अब लाइनमा बसिराख्नु भएको छ यहाँ खानेकुरा लिनलाई। अहिले चाहिँ ब्रेक टाइम भएको छ। अनि आज सनमले त्यहाँ पपकर्नहरू के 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 लिने भन्दै थियो। फिल्म चाहिँ रुवाएर आँखा यत्रो यत्रो खुलेको भिड भएर अर्को काउन्टरमा आएर लिँदैछौँ है त हामी चाहिँ पपकर्न। के खाँदैछौ?
पपकर्न।
पन्जोलको पन्जो कस्तो रहेछ?
दामी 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 दामी।
होइन
कमल पोखरीमा मोमो हन्टिङ मुभी हेरेर आएको, रुँदा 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 रुँदा।
गौथली पछाडिको उयो है, एउटालाई मोमो खानु मन लाग्यो अरे। अनि
मोमो खानु मन लाग्यो भन्दा पनि अब कहाँ जानु?
9 बज्नु आँटिसक्यो। अब के यही त पसल खाली रहेछ, ए खुल्ला रहेछ। ऊ पर पनि छ ग्रिन कलरको, ग्रिन ओरेन्जवाला अचारहरू। कस्तो रहेछ खाइदेऊ नि त। उसको फेरि झोल मोमो फेभरेट हो फेरि। आमा गौथलीले हेर त आँखा, ला रुँदा रुँदा आँखा त कस्तो बनाइदिएछ यार। कस्तो मेकअप गरेर आएको थियो सबै यस्तो बनाइदिएछ यार। अचार टेस्ट हुँदैछ पहिला। गुली गुली होटलहरू बन्द भइसकेछ, 9 बजिसक्यो। अब यही खुल्ला रहेछ, यो खाएको है हामी चाहिँ शानदार मोमोमा। मिठो छ।
ल
कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी छ, you should watch.
10मा
10मा 8, 8.5।
8.5। हेलो एभ्रिवान, हामी चाहिँ घर आइसक्यौँ है त। कति बज्यो अहिले? त्यो घडी त सुतेको रहेछ।
9 बज्यो।
9 बजिसकेछ। हामी चाहिँ कति 5:45को सो हेर्नु गएको थियौँ। अहिले भर्खर आएको, खाजासाजा खाएर आयौँ। अनि आजको फिल्म कस्तो लाग्यो तिमीलाई?
दामी छ, सबैजना गएर हेर्नु होला होइन। विशेष गरी 10मा 8.5 दिन्छु।
10मा?
अनि यो मुभी चाहिँ स्पेसली फर the girls होइन, केटीहरूको लागि हो। दामी छ मुभी, एकदम रुवाउने छ, फर्स्ट टु एन्डसम्मै रुवाएको रुवाएकै गर्छ है।
कमेडी पनि छ। कहीँ पनि मैले चाहिँ होइन, राम्रो त राम्रो, एकदम राम्रो लाग्यो मलाई होइन, तर उसले पढ्नको लागि जति स्ट्रगल गरेको थियो नि, पढ्नको लागि के के हदसम्म जान्छ होइन, त्यो सबै देखाएको छ छनु चाहिँ। अनि अल्छी लाग्दो चाहिँ केही छैन, घरि कमेडी छ, घरि सेन्टिमेन्ट छ, घरि के छ घरि के छ होइन। अल्छी लाग्दो चाहिँ कहीँ पनि कुनै पनि सिन लागेन। तर चाहिँदै भन्दा बेसी बेसीहरू चाहिँ देखायो कि भन्नाले ओभर धेरै क्या त्यो हुन्छ नि, के अरे दुःख, धेरै दुःखवाला देखायो त चाहिँ मलाई अलिक उयो लागेन।
दुःख।
अब आफ्नो आफ्नो हो, तर राम्रो चाहिँ राम्रो छ है फिल्म, त्यस्तो नेगेटिभ भन्नु चाहिँ खोजेको होइन, तर धेरै दुःख चाहिँ देखायो भनेर भन्नु खोजेको। अनि त्यो चाहिँ पुरानो पहिलाको स्टोरीलाई उयो गरेको रहेछ, डाक्टर भोला रिजालले लेख्नु भएको रहेछ, अनि उहाँको छोराले डिरेक्ट गर्नुभएको रहेछ होइन। अनि त्यस्तै हो। अनि फिल्म चाहिँ राम्रै भयो, राम्रै छ, नराम्रो चाहिँ होइन। अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ धेरै दुःख चाहिँ देखाएको हो, तर राम्रो चाहिँ राम्रो नै छ। तिमीलाई चाहिँ?
त्यति हो बस, एभ्रिथिङ is good. अब त्यो स्टोरी निडेड नै थियो होला, त्यही भएर धेरै धेरै दुःख पनि देखाएको होला होइन। सो गाइस एकदम दामी छ। ल आजको भ्लग एन्ड गरिदियो यहीँ।
त्यही यति भन्दै आजलाई चाहिँ अब लास्टसम्म भिडियो हेरिदिनु होला, अनि लाइक पनि गर्नु होला, अनि सब्सक्राइब पनि गर्नु होला, अनि सेयर पनि गर्नु होला है त। भन्दै आजको लागि यति नै भन्दै गुड नाइट, बाई बाई।